नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूसँग केही बेर प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। छत्रजी, विष्णु कडेलजी, सबैजनालाई नमस्ते, नमस्ते। सबैजना आज शनिबारको दिन सबैजना आफ्नो घरमा आफ्नो बालबालिकाहरूसँग समय बिताइरहनु भएको छ होला। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, मेरो छोरीको मुखमा तर्कुलानिर पाकेको छ, यसको औषधि के होला भनेर प्रवास छ। त्यो एकपल्ट छाला हेर्नुपर्छ हजुर है, डाक्टरलाई देखाउनलाई। डाक्टर, भर्खर मेरो बाबुकोले एप्पल पिस निल्यो, अब के गर्ने? खाइसकेको छ भने चिन्ता गर्नु पर्दैन, बच्चाले निलिसकेको छ भने। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। जीवन छेत्रीजीलाई नमस्ते, अप्सराजीलाई नमस्ते, प्रेमजीलाई नमस्ते। म कैलालीदेखि लेख्नु भएको रहेछ। गणेश चन्द ठकुरीजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। एन्जेलाजीले डाक्टर नमस्ते, मेरो बाबु 7 मन्थ रनिङ छ, तर बाबुले पिसाब फेर्दा एकदम कन्चो। बच्चाहरू पिसाब फेर्दा एकदम कन्ने अमेठिने गर्छ, पिसाब गरिसकेपछि फेरि आनन्दको महसुस गर्छ, त्यो एकदम नर्मल हो, चिन्ता नगर्नुहोला। रेशव कार्कीजीलाई नमस्ते, सबी ठकुरीजी, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनुहोला र हजुरहरूको आफ्नो एड्रेस लेखिदिनु होला है। कमलजीलाई नमस्ते, गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, नमस्ते। बर्दियादेखि भनेर अनिसजीले लेख्नु भएको रहेछ। अनिसजी हजुर, अनिस सिएचआई भन्नाले अनिस चौधरीजी हो र हजुरलाई पनि यो बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र म केही बेर हजुरहरूसँग लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको केही स्वास्थ्य सम्बन्धी जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। डाक्टर, सानो बच्चालाई अन्डकोष सेक्न मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको रहेछ। मिल्दैन हजुर, अन्डकोष सेक्नु हुँदैन। यो अन्डकोष बच्चा गर्भमा रहँदा यो मृगौला लिएर बनेको हुन्छ र पेटभित्र त्यो बच्चा 9 महिनासम्म पेटभित्रै हुन्छ त्यो, र बच्चा जन्मिने बेला त्यो बाहिर निक्लेको हो र शरीरको तापक्रम भित्री तापक्रमभन्दा बाहिरको तापक्रम 4 डिग्रीले कम हुन्छ। त्यही भएर यसलाई 4 डिग्री सेन्टिग्रेड कम तापक्रम चाहिन्छ शरीरमा। झन् हामीले झन् सेक्छौँ गाउँघरतिर, हो बच्चाले आनन्द मान्छ भन्ने हुन्छ, झन् त्यो अन्डकोष सेक्ने चलन छ, त्यो एकदम गलत प्र्याक्टिस हो। त्यसले गर्दा छोरा मान्छे हुने गुणहरू अलिक कम हुनसक्छ। त्यसले स्पर्म प्रोडक्सन गर्छ, त्यसको अन्डकोषको स्वास्थ्यमा त्यसले नराम्रो असर गर्दा स्पर्म प्रोडक्सन गर्ने क्षमतामा कमी आउन सक्छ, शुक्रकीट प्रोडक्सन हुने क्षमतामा कमी आउन सक्छ। त्यही भएर यो मार्फत धेरैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरू यहाँ जोडिनु भएको छ। म हजुर सबैजनालाई अनुरोध गर्न चाहन्छु, अन्डकोष सेक्ने काम नगर्नुलाई। अन्डकोष सेक्दा त्यसले अन्डकोषको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। डाक्टर, 7 महिनाको बेबीलाई कति वाटर दिनमा 120 देखि 125 ml जति दुई दुई घन्टामा बच्चाको डिमान्ड अनुसार 5-6 चम्चा, 5-6 चम्चा खुवाइराख्नु होला। इन्द्रजी, डाक्टर मेरो बाबुले भर्खर एप्पल पिस खायो भनेर अघि पनि मैले भनिसकेँ, एप्पल निल्छ, चिन्ता गर्नु पर्दैन। डडेलधुराबाट लेख्नु भएको रहेछ। निताजीले 7 महिनाको बेबीले कति वाटर मैले भनिसकेँ। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। जिब्रोको लेदो सफा नभएर पाकेको त होइन डाक्टर साहब भनेर एकपल्ट जिब्रो देखाउनुपर्छ। फ्लूको भ्याक्सिन कति भित्र लगाइसक्नुपर्छ भनेर श्रेष्ठजीले लेख्नु भएको रहेछ। 6 महिना पुगेपछि लगाउनु होला हजुर है। मधुजीलाई गुड मर्निङ। सबैजना अभिभावक 21 महिनामा सम्झनाजीले 10 केजी छ भनेर लेख्नु भएको रहेछ। ठिक छ त हजुर, ठिक छ। एलिनाजीले नमस्ते डाक्टर, मेरो हातले नानीको आँखामा झुक्किएर लाग्यो, अलिअलि आँखा फुलेको छ, थोरै आँखामा रगत जम्मा जस्तो भएको छ भनेर लेख्नु भएको रहेछ। चिसो चिजले सेकाइदिनु होला हजुर है, चिसो चिजले। धन्यवाद छ सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत। बेबीहरूलाई मस्किटोको लागि के युज गर्ने, त्यो मस्किटो रिपेलेन्ट युज गर्न मिल्छ। बच्चालाई यो झुल लगाएको ठाउँमा सुताउने गर्नुहोला र यो झ्याल डोकाहरूमा पनि झुल प्रयोग गर्नुहोला।
किनभने अब यो लामखुट्टेको मौसम, यो बर्खामा याममा लामखुट्टेको सिजन पनि बढ्दैछ। हजुरहरूले बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट बचाउनु पर्ने हुन्छ। Hello doctor, good morning. Vitamin A र एल्बेन्डाजोल कति मन्थ या इयर खुवाउने हो भनेर 5 वर्षमा खुवाएको राम्रो हजुर है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ सबैजनाले लेखिदिनु है। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबै लेख्नुहोस् त। डाक्टर, मेरो बेबीलाई टाउकोमा रातो डाम पनि बसेको छ अनि जिउभरि पानी रातो रातो ढाडहरूमा छ, टाउकोमा पनि चलाउँछ धेरै भनी लेख्नु भएको छ। एकपल्ट डक्टरलाई देखाउनु पर्छ हजुर है। गोर्खालीजीलाई नमस्ते सर, नमस्ते, गुड मर्निङ। ल सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। मनिषाजीले काठमाडौँबाट लेख्नु भएको रहेछ, डाक्टर नमस्ते, मेरो ट्विन्स बेबीलाई मिल्क पुग्दैन भनेर लेख्नु भएको रहेछ। पुग्छ हजुर, जति स्तनपान गरायो त्यति हर्मोन निक्लिन्छ र हर्मोनले दुध निकाल्ने हो। धेरै आमाहरूले ट्विन्स बच्चालाई दुध पुग्दैन कि भनेर एउटा चिन्ता हुन्छ, ढुक्क भएर स्तनपान गराउनु होला, पुग्छ। मधुजीलाई काठमाडौँबाट लेख्नु भएको रहेछ, मेरो बाबु 1 महिना हुन लाग्यो, जन्मिँदै जन्डिस थियो, अझै नि आँखा पहेँलो छ भनेर एकजना अभिभावकज्यूहरूले लेख्नु भएको रहेछ। यो सेतो रुमालमा बेसार राख्यो भने त्यो सेतो रुमाल पनि पहेँलो हुन्छ। त्यस्तै त्यो बेसारको दाग जान टाइम लाग्छ, त्यस्तै आँखाको त्यो कन्जक्टाइभामा त्यो स्टेन बसेको हुन्छ, त्यो जान अलिकति समय लाग्छ, चिन्ता नगर्नु होला है। पोखराबाट एलिनाजी लेख्नु भएको रहेछ, धन्यवाद छ एलिनाजीलाई। 8 इयर्सको नानीलाई शरीरमा एलर्जी छ भनेर दिपकजी लेख्नु भएको रहेछ। एकपल्ट डक्टरलाई देखाउनु पर्छ हजुर, के को एलर्जी हो। भुवनजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई। विमलाजीलाई इटरीबाट लेख्नु भएको रहेछ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। मनिषाजीले मेरो बेबी 5 महिनाको रनिङ छ, 20-25 मिनटको डिफ्रेन्टमा पिसाब गर्छ भनेर लेख्नु, एउटा पिसाबको जाँच गराउनु होला है। सपनाजीले नमस्ते चितवनबाट लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। हजुरहरूसँग कुरा गर्न पाउँदा साँच्चीकै यो मनमा शान्तिको महसुस हुन्छ, मलाई एकदम खुसीको अनुभव हुन्छ हजुरहरूसँग यस्तो प्रत्यक्ष लाइभमा जोडिँदा। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई आफूले जानेको कुरा बाँड्ने हो, सेयर गरिदिने हो। र मैले टिकटकमा, फेसबुकमा, युट्युबमा विभिन्न समस्याहरूको, विशेष गरेर आमाहरूले, सुत्केरी आमाहरूले फेस गर्ने समस्याहरूको बारेमा भिडियो बनाएर राखिदिरहेको हुन्छु। हजुरहरूले मलाई भिडियोमा हेर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूले ढुक्क भएर आफ्नो मनमा लागेको जिज्ञासा यो कार्यक्रममा राख्न सक्नुहुनेछ। र यो कार्यक्रम हेरिरहनु भएको सबैजना अभिभावकज्यूलाई म अनुरोध गर्न चाहन्छु, हजुर जतिसक्दो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, सबैजनाले एकपटक सेयर गरिदिनु, ताकि दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मनिषाजीले हामीले नि खुसी लाग्छ, मनमा लागेको कुरा सोध्न पाउँछौँ, thank you doctor भनेर मनिषाजीलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। रोशनजीले नमस्ते डाक्टर, मेरो 7 मन्थको नानीलाई घमौरा धेरै आएको छ, के गर्दा होला भनेर लेख्नु भएको रहेछ। अहिले गर्मी दिनमा घमौराको समस्या एकदम बच्चाहरूमा देखिएको छ र बच्चाहरूलाई पातलो कपडा लगाइदिने, प्रत्येक दिन नुहाइदिने गर्नु होला, पाउडर र तेल प्रयोग नगर्नु होला है, क्यालामाइन लोसन लगाइदिँदा हुन्छ हजुर। मेरो बच्चाले ग्रिन दिशा गर्छ भनेर लेख्नु भएको छ। यो पनि धेरै आमाहरूले मलाई राख्ने जिज्ञासा हो। बच्चाहरूले, स्तनपान गर्ने बच्चाहरूले दुध खाइसकेपछि शरीरमा पित्त थैलीले बाइल निकाल्छ, त्यो बाइलको रङ हरियो हुन्छ, त्यो बाइलको काम दुधलाई पचाउने हो र त्यो दुध बच्चाहरूले माथिबाट खान्छ, तलबाट पुचुर पुचुर दिशा गरिहाल्छ। त्यो दुध धेरै बेरसम्म पेटमा बस्न पाउँदैन र त्यो बाइल त्यसमा आएर मिसिँदा त्यसको रङ हरियो हुन्छ। त्यही भएर बच्चाले कहिले हरियो गर्न सक्छ, कहिले पहेँलो गर्न सक्छ, त्यसमा चिन्ता नगर्नु होला है। धन्यवाद छ।